हेलो, सम्पूर्णमा नमस्कार। आज चाहिँ मैले तपाईँहरूलाई एउटा नयाँ भिडियो, सन्देशमूलक भिडियो लिएर आएको छु है। यो चाहिँ टेम्केमैयुङ गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने हाल खम्बुखाको फुङ्ला भन्ने टोलमा चाहिँ रहेको एउटा घर हो। घरभन्दा पनि यहाँको बसाइ चाहिँ एउटा यस्तो कटेजकोमा बसोबास गर्दै आउनुभएको छ। यो चाहिँ बर्सातको कारणले एकदमै यहाँबाट भित्रभित्रबाट पानी चुहेर उहाँहरूलाई असहज भएको कारणले उहाँहरू बस्नको लागि यहाँनिर वातावरण नमिलेको कारणले यस हाम्रो श्रमदानबाट यो काम गर्ने भनेर एउटा हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हाम्रो सोमप्रसाद राईज्यूको अगुवाईमा यो घर हामीले चाहिँ अब श्रमदानबाटै एउटा उहाँहरूलाई सहजपूर्वक बस्नुको लागि भनेर हामीले यो घरलाई चाहिँ बनाइदिने निर्णय गरेको छौँ। र हामीले यस घरलाई चाहिँ सम्पूर्ण श्रमदाता बाट के कति हुन्छ, कसरी गर्ने भन्ने कुरा एउटा सहजतापूर्वक वातावरण बनाएर यो घर चाहिँ हामी बनाइदिन्छौँ भन्ने एउटा अठोटको साथ हाम्रो केन्द्रीय सदस्य सोम साम्पाङ राईज्यूको यो एउटा निर्णय, त्यसलाई हामीले मान्यता गर्दै यो घरको लागि चाहिँ अब हामी केही दिनपछि नै काम थाल्छौँ। उहाँहरू चाहिँ यस्तो छ, उहाँहरूको घर चाहिँ यस्तो छ। उहाँहरू लगभग लगभग यहाँ 30-40 वर्ष जति भइसक्यो होला उहाँहरू बस्नुभएको। एकदम आर्थिकको हिसाबले पनि उहाँहरू निम्न हुनुहुन्छ भन्ने यहाँनिर जानकारी पाएको छौँ। र यस घरलाई चाहिँ कसरी हुन्छ तपाईँ हामी मिलेर उहाँहरूलाई एउटा सहजपूर्वक वातावरण बनाएर एउटा उहाँहरूलाई झरी पानी पर्दाखेरि नभिज्ने गरी एउटा घर बनाएर सहयोग गर्नको लागि हामीले यहाँनिर अपेक्षा गर्दैछौँ। र हामीले त्यस्तै ठुलो घर त बनाउन सक्दैनौँ र सकिँदैन पनि होला। हामीले सकेसम्म एक तला गारा लगाएर एक तला अब कतिवटा कोठा हुन्छ त्यो अनुसारको बनाएर जस्ताले माथिबाट छाइदिने भन्ने हाम्रो एउटा निर्णय छ। हामीले त्यो सोचिसकेको छौँ, त्यही अनुसारले हामी काम गर्नेछौँ। घर चाहिँ एकदम यस्तो छ है। यो पहिलादेखि पनि, पहिला पनि हाम्रो गाउँको अगुवाई कोही मान्छे छ कि के हो, ढोका त भित्र लगाएको छ त। को हुनुहुन्छ घरमा? हेलो, चुकुल त लगाएको छ त नि कि कस्तो हो यो? घरको अवस्था चाहिँ यस्तो छ है, यस्तो छ। तपाईँहरू पनि देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, आफ्नै दुःख सम्झेर आफ्नो ठाउँदेखि के कति सक्नुहुन्छ सहयोग पनि गरिदिनु होला भन्ने हामी अपेक्षा गर्दछौँ। यो चाहिँ हामीले सहयोग र हाम्रो श्रमदानबाट एउटा उहाँहरूको लागि सहजीकरण, बस्नको लागि अलिकति सुविधा सहज होस् भनेर हामीले एक तला गारा लगाएर टिनले छाएर घर बनाइदिने निर्णय गरेको छौँ। अहिलेको घर चाहिँ यस्तो छ तत्काली चाहिँ। त्यही भएको कारणले उहाँहरू अहिले खोइ घरको मान्छे चाहिँ हुनुहुन्छ तर ढोका लाएर बस्नुभएको छ, ढोका खोल्नु भएन। बाउ चाहिँ हुनुहुन्न होला, छोराछोरीहरू के को हुनुहुन्छ खोइ, अनि ढोका लाएर बस्नुभएको छ।
यस्तै योहरू देखा न है।
घर चाहिँ यस्तो छ है, यस्तो छ घरहरू पुरै चित्राले गरेको। यहाँनिर पानी चुहेर हेर्नु सक्नुहुन्छ है, यस्तो छ। यहाँ बस्नुहुन्छ उहाँहरू, यस्तोमा कसरी बस्नुहुन्छ होला हेर्नुहोस् त ल, पानी चुहेर यस्तो छ अवस्था। यो दुःख देखि नसकेर हाम्रो चाहिँ एउटा अभियान हाम्रो सोम साम्पाङज्यूले गर्नुभएको छ। यसलाई चाहिँ हामी सकभर चाँडोभन्दा चाँडो निर्माण गर्नेछौँ है त। यस्तो छ अवस्था अहिलेको लागि, हेर्नु सक्नुहुन्छ। यो एउटा विद्युतको मिटर पहिला नै हाम्रो सोम साम्पाङज्यूले सहयोग गर्नुभएको थिएछ। उहाँले त यस्तो काम त अनगिन्ती सहयोग गरिसक्नुभएको छ सबैजनालाई, भनेर साध्य छैन है। यस्तो छ है अवस्था, हेर्नुहोस् त ल, यस्तो छ है। यस्तोमा उहाँहरू कसरी बस्नुहुन्छ होला? ए ल, यो भित्र झन् पानी चुहेर केही छैन, देखाउनु सकिएन, ढोका खोल्नु भएन। बोला त।
हेलो, ओ बहिनी।
यहाँ आयो त बुनु त।
ए बाबाहरू हुनुहुन्न?
बाबा त ऊ पर भित्र जानुभएको।
को छ अनि भित्र ढोका लगाएर कि कताबाट ढोका लागिरहेको त? यो हाम्रो बहिनी चाहिँ आइपुग्नु भयो यसरी।
ढोको त अनि हाम्रो लगाएर गएको नि त केटालाई बिहान।
ए ढोका लगाएर गएको?
हजुर।
ए हामी चाहिँ भिडियो बनाउनु आएको थियौँ कि अब यो काम हुँदैछ होइन, त्यही भएर अनि ढोका लगाएको थियो र कि हामी त मान्छे भित्रबाट हुनुहुन्छ कि भनेर नि।
हजुर। ए होइन, हामी त गएको थियो।
ए मेलामा जानुभएको थिएछ, उहाँ आइपुग्नु भयो। यस्तो छ अवस्था, ल हेर्नु सक्नुहुन्छ।
आउनु उनीहरू भर्खर गएको नि।
उहाँले ढोका खोल्नुभयो। ए यस्तो छ घर, हेर्नुहोस् अवस्था अहिले उहाँहरूको। अब उहाँहरूलाई छिटो नै हामीले, उहाँहरूलाई अब हामीले छिटो नै अब नयाँ घर, तपाईँहरूलाई हामी नयाँ घर बनाइदिनेछौँ। के भन्नुहुन्छ ल भन्नुहोस् त?
हस्।
नयाँ घर हामी बनाइदिन्छौँ, खुसी कि नखुसी?
एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
ल हामी सक्दो अब हामी यो 9 गतेदेखि घरको लागि हामी सुरु गर्छौँ अब तपाईँहरूको लागि होइन।
हजुर। हजुर।
तपाईँहरूलाई अब कस्तो लाग्छ, घर बनाइदिनु जस्तो लाग्छ कि नबनाइदिनु भन्नुहुन्छ भन्नु त?
राम्रो।
घर बनाइदिनु कि नबनाइदिँदा राम्रो जस्तो लाग्छ?
राम्रो नि।
घर बनाइदिँदा राम्रो।
हजुर।
यस्तो बच्चा छ हेर्नुहोस् ल, घरको अवस्था यस्तो छ। भित्र अब बत्ती चाहिँ छैन, यस्तो छ है। ल यस्तो छ है, यो अँधेरो छ त केही देखिँदैन।
लाइन चाहिँ छैन, गएको छ नि त।
यो हेर्नु सक्नुहुन्छ है। ल यस्तोमा उहाँहरू बसिराख्नु भएको छ, धेरै वर्ष भयो है यहाँ बस्नुभएको होइन।
हजुर।
ल तपाईँहरूलाई अब सकभर हामी छिट्टै छिट्टै तपाईँहरूलाई एउटा घर एकताले भए पनि बनाएर जस्ता लाएर तपाईँहरूलाई तपाईँहरूको खुसी परिवारमा ल्याउनेछौँ है।
हजुर।
केही भन्नु छ भिडियोमा?
छैन।
छैन?
हजुर।
ल बहिनी आउनुभयो, उहाँलाई हामीले भेट्यौँ। हामीले यस्तो अवस्थामा चाहिँ उहाँहरू बसिराख्नु भएको छ। अब हामी 9 गतेदेखि चाहिँ, यही 9 गतेदेखि चाहिँ हामी काम थाल्नेछौँ है। धमाधम यो वर्षा बर्सात भएको कारणले, बर्खाको टाइमले गर्दाखेरि उहाँहरूलाई एकदमै असहज छ यहाँनिर सर्पाहरूबाट जोगिनु र पानीबाट जोगिनु उहाँहरूलाई धेरै नै असहज छ। सुत्दा पनि पानी चुहिन्छ भित्र?
अलिअलि।
कतिको चुहिन्छ भित्र पानी? धेरै चुहिन्छ?
अलिअलि मात्रै।
पानी चुहिन्छ है।
हजुर।
अनि पानी चुहिँदाखेरि कता पानी नचुहिँदा सर सुत्नुहुन्छ?
हजुर।
यस्तो छ है अवस्था, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। पानी चुहिन्छ एकदमै। अनि उहाँहरू चाहिँ पानी नचुहिनेतिर गर्नुहुन्छ। नानी के छ? अब नयाँ घर बनाइदिन्छु हस्। खुसी कि नखुसी? खुसी कि नखुसी?
हजुर।
खुसी। यत्रो बच्चालाई हेर्नुहोस् यहीँ, उहाँलाई अब हामीले नयाँ घर बनाइदिने उहाँलाई आशा देखाउँदैछौँ। तपाईँहरूले कृपया कहाँ कहाँबाट यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि मन पराइदिनु होला, सहयोग गरिदिनु होला भन्ने चाहन्छु है। ल हामी चाहिँ अब नेक्स्ट भिडियोमा आउँछौँ तपाईँहरूको लागि। अब 9 गतेदेखि हामी आउँछौँ, त्यसपछि नेक्स्ट भिडियो लिएर आउनेछौँ। के कति कामहरू हुन्छ देखाउँदै गरेको भिडियो पनि हामी काम गरेको बनाउँछौँ। ल आज चाहिँ हामी यति भन्दै जान्छौँ होइन त? ल बुनु हामी जान्छौँ। ल हामी अब 9 गतेदेखि आउँछौँ है।
घर बनाउने घर
घर बनाउने ठाउँ चाहिँ हाम्रो यहाँ है। फेरि साथीहरू अब हामीले घर चाहिँ यहाँनिर बनाइदिने सल्लाह गऱ्यौँ, निर्णय गरेको छौँ। यहाँ अलिक मैदान पनि परेको ठाउँ छ, अनि यहाँ बनाइदिने भन्ने हाम्रो सोम चाम्पाङज्यूको चाहिँ एउटा निर्णय यहाँ नै बनाउने भन्ने उयो रहेछ। त्यही भएर हाम्रो यहाँ छ अब बनाउनु पर्ने चाहिँ, अब त्यही भएको कारणले ल यस्तो छ। ल यस्तो छ है उहाँहरू बस्दै गरेको चाहिँ। ल हामी अब लाग्यौँ, ल जाउँ ल। ल यो साथीसँग आएको थियो हामी दुईजना। के छ त, कस्तो लाग्यो उहाँहरूको बिजोग हो कि यसलाई चाहिँ रमाइलो के कस्तो लाग्छ?
धेरै बिजोग हो नि यो त, नाजुक।
बिजोग है? के कारणले बिजोग हो यस्तो?
यो त अब एकदम
के सुत्नुको लागि कस्तो रहेछ त? के बहिनीले के भन्नुभयो?
धेरै अस्वस्थ रहेछ सुत्नुको, खानु बस्नु पनि त्यस्तै हो। अब सुत्नुको पनि धेरै नाजुक छ उनीहरूलाई, बच्चा सानो छ, पानी चुहेर।
पानी चुहेर होइन? के भन्नु चाहनुहुन्छ तपाईँ पनि यसो भन्नु न, के कसैलाई केही सहयोगको अपेक्षा कि कसैले मनको धनीहरूले सहयोग गरिदिए कस्तो होला जस्तो लाग्छ?
अब यस्तो हो नि, सबैजनाले अब हेरेर देश विदेशदेखि अब हेरेर सहयोग गरिदिनुहोस् होइन। अब यस्तो छ उनीहरूको अवस्था। अब सबैले को कसले अब सहयोग आर्थिक, भौतिक होइन, नैतिक हुन्छ। अब सबैजनाले मिलेर सहयोग आफ्नो आफ्नो ठाउँदेखि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
आफ्नो ठाउँदेखि सहयोग गरिदिनु होला होइन? हाम्रो पनि त्यही छ भनाइ। ल तपाईँहरूले यो भिडियो कसले हेर्नुहुन्छ सक्दो सेयर गरिदिनु होला। कसले हेर्नुहुन्छ यो भिडियोलाई चाहिँ तपाईँहरूले भिडियो मार्फतै सहयोग गर्नु सक्नुहुन्छ है। ल यति भन्दै हामी चाहिँ यो भिडियोबाट आज बिदा हुन्छु। म चाहिँ यता छु है, भिडियो बनाउने मान्छे को हो भन्नुहुन्छ होला, यता छु है त। ल ल बाई बाई। ल बाई नानीहरू, गएको पनि लु।
यो त यस्तो नि त।